दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन हुन मात्र 6 दिन छ, यो अवधिमा कुन ठाउँमा के कस्तो भइरहेको छ, सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एमाले अध्यक्ष ओली आज दमकमा विद्यार्थीहरूसँग छलफल गर्दै एउटा हिरोका कारण फिल्म चल्ला तर देश चल्न सक्दैन, विश्वप्रकाश शर्मा। सप्तरी 3 मा उपेन्द्र यादवलाई कति छ त सहज। साथै प्रदेशमा खटिए एआइजी। झापा 5 मा दुर्लभ संयोग भन्नुपर्दा प्रत्यक्ष मतदानबाट प्रधानमन्त्री छान्दैछन् त्यहाँका मतदाताहरू। उम्मेद्वारका एका घरका परिवारको बैंक खाता आयोगको निगरानीमा रहने। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन निर्वाचन प्रहरी सक्रिय। खोले आएका छाक टार्ने मतदाता भन्छन्, खोले खाँदै आएका छाक टार्ने मतदाता भन्छन् यस्तो चुनाव कति आए कति गए, हामीलाई केही हुनेवाला छैन, जिउका त्यौँ हो समस्या। रवि र बालेन सम्बन्धी पनि महत्त्वपूर्ण समाचार रहेको छ। खासमा उनीहरूले के भनेका थिए र के गर्न खोजिरहेका छन् भन्ने विषयमा पनि हामीसँग महत्त्वपूर्ण समाचार रहेको छ। किनभने यो देशमा गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारी सबै दिन्छौँ भन्दै आएका नयाँ र वैकल्पिकहरूलाई एकचोटि हेर्नुपर्छ भनेर सबैले भनिरहेका छन्। यस्तो अवस्थामा के अब सबै सक्षम छन्, सबै दक्ष छन्, के राष्ट्रिय स्वतन्त्र पार्टीले अब देश हाँक्न सक्ला? यो पनि निकै चोक चोकमा, चिया पसलमा, ठाउँ ठाउँमा, चिया चौपारीमा समेत यसको बहस हुन थालेको छ। निर्वाचन आउन मात्र अब 6 दिन बाँकी छँदा विभिन्न खालको गर्मागर्मी देखिरहेको छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबरबाट। एकातिर चुनावको नारा, अर्कोतिर होलीको गीत गुन्जिरहेको छ। तर यति रमाइलोको बीच कसैको पनि एक थोपा रगत बग्न नपरोस् भन्दै सरकारले गरेको छ शुभकामना। यस्तो कुनै पनि अप्रिय घटना नघटोस्। परिपक्व भइसकेकाले निडर प्रतिनिधि बन्ने घर दैलोमा तोसीमा कार्की। देशभर उम्मेद्वारहरू यति बेला मतदाताको घर दैलोमा छन्। उनीहरू दिउँसो भन्दा बढी बिहान र साँझको समयमा मतदाता भेट्न पुग्छन्। चुनाव नजिकिएसँगै नेताले मतदातालाई हात जोडेर नमस्कार गरिरहेका छन्। मतदाताले घरको छत वा बादलीबाट हात हल्लाउने दैनिकी जसो चलिरहेको छ। सामान्य अवस्थामा नेताहरूलाई मतदाताले नमस्कार गर्ने चलन भए पनि चुनावी माहौलमा भने परिस्थिति ठिक उल्टो हुन्छ। यति बेला नेताहरूले मतदातालाई हात जोडेर नमस्कार गरिरहेका छन्। सहरी क्षेत्रमा चुनावी घरदैलोको दृश्य अझ रमाइलो छ। धेरै स्टेज वा उच्च आसनमा बस्ने नेता कार्यकर्ताहरू मतदाताको घर मुनि सडकबाट नमस्कार गर्दै हिँडिरहन्छन् भने मतदाताहरू घरको छतबाट बार्दलीबाट हात हल्लाउँदै नेताहरूको आसनमा देखिन्छन्। तर गाउँहरूमा भने उम्मेद्वारहरू नै घरमा भन्दा पनि मतदाताको खेत बारी र मेलापातमा पुग्छन्, जहाँ पनि नेताहरू मतदातासँग नमस्कार गर्छन्। यही क्रममा बिहिबार ललितपुर 3 की राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीलाई पछ्याउँदा घर दैलोमा मतदाताको उत्साह र उम्मेद्वार सामु उनीहरूका चुनौतीको चाङ देखियो। बिहिबार बिहान 8 बजे ललितपुर महानगरपालिका 23 मा पर्ने हात्तीवन स्थित रेखा वाल टोल सुधार समिति चोकमा पुग्दा डाक्टर तोसीमा कार्की टोल घर दैलोमा हिँडिरहेको थियो। करिब 20 देखि 25 जना रासपा नेताहरू कार्यकर्ताहरू पनि टोलीमा कार्की थिए भने मतदातालाई भेट्दै नमस्कार गर्दै भोट माग्दै थिइन्। उनका नेता कार्यकर्ताहरू कोही माइकिङ गर्दै त कोही प्रचार सामग्री बाँड्दै रासपालाई भोट दिन अपिल गरिरहेका थिए। माइकिङ गर्नेले आदरणीय टोलवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको उम्मेद्वार तोसीमा कार्की तपाईँको घर दैलोमा आइरहनु भएको छ भनिरहेका थिए। चोकमा केही मतदाताहरू कार्कीलाई पर्खेर जम्मा भइरहेका थिए। माइकिङ गर्दै कार्यकर्ता अगाडि नै आइपुगे पनि उम्मेद्वार कार्की भरे 5 मिनट ढिला आइपुगिन्। उनले सडकबाटै घरको छत वा बार्दलीबाट हात हल्लाउने मतदातालाई हात जोडेर नमस्कार गर्दै हिँडिरहेकी छन्। चोकमा जम्मा भएका महिला मतदाताहरूले तोसीमालाई जितको शुभकामना दिँदै अङ्गालो हाले, तर सबैले आफ्नो मोबाइलबाट सेल्फी लिए। सेल्फी सकेपछि 70 वर्षीय सलिना अधिकारीले कार्कीलाई अङ्गालो हाल्दै यसपटक आफ्नो परिवारले घन्टीमा भोट हाल्ने बताइन्। मलाई घन्टीमा मन पर्छ, हाम्रो परिवारको सबै भोट घन्टीमा दिने सहमति भइसकेको, ढुक्क हुनुहोस्, तपाईँले जित्नुहुन्छ भन्ने हामीलाई लागेको छ। कार्कीले उनलाई आश्वासन पार्दै भनिन्, अब तपाईँले जित्नुहुनेछ, काम गर्नुहुनेछ भन्ने विश्वास लागेको छ। ललितपुरको निडर प्रतिनिधि बन्ने बाचा गरिन्। कार्कीले भ्रष्टाचारको गन्ध आएका व्यक्तिहरू आफ्नो पार्टीमा नरहेको दावी गर्दै स्थापना भएको जम्मा 3 वर्षमै रासपा परिपक्व भइसकेको र सरकार हाँक्न सक्ने सचेत तथा इमान्दार शक्तिका रूपमा स्थापित भएको बताइरहेकी छन्। उनले जनताका प्रश्नबाट भाग्ने प्रवृत्ति अन्त्य गर्दै जनताकै माझमा उभिएर हरेक प्रश्नको जवाब दिने र रासपाले हावाको भरमा नभई तथ्याङ्क र अनुसन्धानमा आधारित रहेर नीति तथा कार्यक्रम बनाउने प्रतिबद्धता जनाइन्। कार्कीले संसद र सरकार जहाँ भए पनि ललितपुरवासीहरूको निडर र इमान्दार प्रतिनिधिको रूपमा सधैँ आवाज उठाउने बाचा गर्दै आफ्नो पक्षमा मत मागिरहेकी छन्। उनी भन्छन्, अब यो महत्व मेरोमा हुनु पर्दछ। मत आउनेमा उनी ढुक्क र विश्वस्त देखिएकी छन्। तर चुनाव जित्न कति उनलाई सम्भव छ छैन त्यो भने फागुन 21 गते अर्थात् 6 दिनपछि थाहा हुनेछ। समतामूलक समाज निर्माण मगर समुदायको निर्वाह गरेको भूमिका सम्मानजनक रहेको बालेन शाहको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले न्यायमूलक तथा समानुपातिक समाज निर्माणमा मगर समुदायको निर्वाह गरेको भूमिका ऐतिहासिक रूपमा अतुलनीय र सम्मानजनक रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय मगर दिवसको अवसरमा शुभकामना दिँदै उनले सो कुरा बताएका छन्। नेता शाहले मगर दिवसलाई संसारभर छरिएका रहेका मगर समुदायहरूको उत्साहपूर्वक मनाउने दिवसका रूपमा स्मरण गर्ने गरेको उल्लेख गरेको पाइएको छ। शाहले सो समुदाय मौलिक संस्कार र परम्परा, कला, वेशभूषा, ध्वनि तथा आफ्नो जाति धर्म पहिचान मौलिक संरक्षण गर्न उदाहरणीय रूपमा सहज र प्रतिबद्धता समेत रहेको जनाएका छन्। उनले भनेका छन्, आफ्नै मौलिक संस्कार, परम्परा, कला, वेशभूषा, ध्वनि तथा आफ्नो जातीय पहिचान र मौलिकतालाई संरक्षण गर्न उदाहरणीय रूपमा सहज र प्रतिबद्धता मगर समुदायले यस विषयको दिनको अवसरमा सम्पूर्ण सुख शान्ति तथा समृद्धिको शुभकामना, एकताको हार्दिक शुभकामना व्यक्त गर्दछु। उनले एकीकरणको अभियानमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मगर समुदायले आफ्नो वीरतापूर्वक नेपाली पहिचानलाई विश्वमा चिनाउन पुर्याएको योगदानदेखि वर्तमानसम्म आइपुग्दा नेपालको राजनीति र सामाजिक रूपान्तरण लेखेको भूमिका अर्थात् मूल्यवान सबै रहेको भने उनले स्मरण समेत गरेका छन्। किनभने अब सबै मगरहरूलाई धन्यवाद, किनभने चुनाव आइरहेको छ। चुनाव सँगसँगै जसरी पनि अब मतदाताहरूको मत बटुल्नको लागि भए पनि विभिन्न खालका शुभकामना आदान प्रदान हरेक चिजहरू भइरहेको छ। त्यसैले पनि उनीहरू घन्टीमै भोट बटुल्नको लागि हरकत निकै महत्त्वपूर्ण गरेको देख्न सकिन्छ। काङ्ग्रेस सभापति थापा र उपसभापति शर्मा रूपन्देहीदेखि कास्कीसम्म 3 चुनावी सभामा सहभागी हुँदै। नेपाली काङ्ग्रेसले आज 3वटा स्थानमा विशेष चुनावी सभाको योजना गर्दैछ। उक्त सभामा पार्टी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरू सहभागी हुने पार्टीले जानकारी दिएको छ। काङ्ग्रेसले गर्ने रूपन्देही, बुटोल, बागलुङ र कास्कीको चुनावी सभा सभापति थापा सहित पदाधिकारी सहभागी हुने बताइएको छ। पार्टीका अनुसार बिहान 11 बजे बुटोलमा हुने भनेको अहिले 1 बजेसम्म पनि हुन सकिरहेको छैन। तसर्थ बुटोलको सभा भ्याएर उनीहरू बागलुङ प्रस्थान गर्ने बताएका छन्। नेपाली काङ्ग्रेस निकै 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 मेहनतका साथ अहिले आफ्नो पक्षमा कोल्टामा मत पार्नको लागि निकै कसरत पनि गरेको देख्न सकिन्छ भन्ने गरेका छन्। रासपा भर्सेस काङ्ग्रेस प्रतिस्पर्धा देखिने बताएका छन्। उम्मेद्वारका एका घरका परिवारको बैंक खाता आयोगको निगरानीमा भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनावका निम्ति उम्मेद्वारका एका घर परिवारको बैंक खाता निगरानी सुरु गरेको छ। निर्वाचन सम्बन्धी सम्पूर्ण खर्च बैंकिङ प्रणाली मार्फत गर्ने गरी छुट्टै बैंक खाता खोल्न आयोगले राजनीतिक दल र उम्मेद्वारलाई पटक पटक ध्यान आकर्षण गराएको छ। तर अधिकांश उम्मेद्वारले बैंकिङ कारोबार भन्दा बाहिरबाट खर्च गरेको आयोगको परिवार सहितको खातामा निगरानी राखिएको छ। आयोगले निर्वाचन आचार संहिता नै छुट्टै बैंक खाता मार्फत चुनावी खर्च गर्नुपर्ने व्यवस्था गरेको थियो। केन्द्रीय निर्वाचन आचार संहिता तथा अनुगमन समितिका संयोजक समेत रहेका आयोगका आयुक्त सुगन शमशेर जबराले छुट्टै बैंक खाता मार्फत निर्वाचन खर्च नगर्ने उम्मेद्वारलाई आचार संहिता उल्लङ्घनको आधारमा कानुन अनुसार कारवाही गर्ने निर्णय गरेको छ। उम्मेद्वारको चुनावी खर्चको अनुमान जिल्ला स्थित कोष तथा लेखा नियन्त्रण कार्यालयबाट भइरहेको उल्लेख गरिएको छ। यदि उम्मेद्वारहरूले नै पुरानी खाता प्रयोग गरेर खर्च गर्नु परेको छ भने हामीले उम्मेद्वार वा उम्मेद्वारको परिवारको बैंक खाताको कारोबार निगरानी गरिरहेका छौँ। आयुक्त जबराले आचार संहिताको पूर्ण पालना गरी स्वच्छ, निष्पक्ष र भयरहित रूपमा निर्वाचन सम्पन्न गर्ने वातावरण मिलाउन पनि सबैलाई आग्रह गरेको न्युज एजेन्सीलाई बताएका छन्। देशमा जसरी पनि विकास ल्याउँछौँ भन्दै हुटहुटीका साथ आएका पार्टीहरूले कुनै पनि केही गर्न नसकेको भन्दै जनता भने घन्टी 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 भन्दै हिँडिरहेका छन्। घन्टीले के गर्छ? फागुन 21 गतेको चुनावले नै निर्धारण गर्नेछ। भोट हाल्नै मात्र स्वदेश फर्किएका छैनन् नेपाली, 25 दिनमा आएर 1,33,000। प्रतिनिधि सभा सदस्य निर्वाचन मिति नजिकिँदैछ। उम्मेद्वारहरू मतदाता आकर्षित गर्न घर दैलो कार्यक्रममा व्यस्त छन्। निर्वाचन देश र देश बाहिर रहेका नेपालीहरू उत्तिकै उत्तिकै लागेको छ। यति बेला विदेशमा रहेका केही नेपालीले मतदान गर्न नेपाल फर्कने वा फर्किरहेको पोस्ट सामाजिक सञ्जालमा देखिरहेको छ। यो विदेशमा रहेका नेपाली मतदान गर्नकै निम्ति स्वदेश फर्किएका हुन्। यसको जवाब अध्ययन विभागले तथ्याङ्कले दिएको छ। मतदाताका निम्ति जब 6 दिन बाँकी छ, सबै नेपालीहरू फर्किरहेका छन्। विभागका अनुसार बारखरीसँग प्राप्त भएको विवरण अनुसार यति बेला 2026 को फेब्रुअरी 1 देखि 25 सम्म विश्वका 160 देशबाट 1,33,809 नेपाली स्वदेश फर्किएका छन्। फर्कने 32,370 महिला र 1,04,320 पुरुष रहेको हामीलाई समाचार प्राप्त भएको छ। किनभने मतदान गर्नकै लागि भए पनि आफू विदेशबाट स्वदेश आएको, त्यही अनुसारको छुट्टी मिलाएर आएको, आफ्नो एक भोट खेर नजाओस् भन्दै आएको बताइरहेका छन्।